त यसरी लागेछ, कस्तो खतरा तरिकाले गएछ, नरमाइलो लाग्दो रहेछ यो ठाउँमा यति। Welcome to Bikram भ्लगमा तपाईँ सबैलाई welcome छ। न्यू डे न्यू भ्लग, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु, बेल आइकन बटनलाई क्लिक गर्नु, मन राम्रो लाग्छ भिडियो भने लाइक कमेन्ट सेयर पनि गर्नु। आज चाहिँ सन्डे, अब आज सन्डे स्पेसल टिपचन्द्र जाने हो, चट्ट कुखुरा लिएर आउने अन्डावाला। अनि त्यसपछि आज चाहिँ झक्कुर जानु छ मलाई, झक्कुर गएर आउनु छ। र यताको काम चाहिँ सकियो, झाडु पोचा माथि छतमा झाडु सबै लगाएर सकियो यताको चाहिँ। अब एउटा मेरो साली छ, सालीलाई चाहिँ आज अर्को एउटा कामको लागि पेसी गराउनु छ र गएर आउनु छ उहाँ चाहिँ यो झक्कुर भन्ने ठाउँमा। र त्यहाँबाट आउने क्रममा कुनै पनि चिज यस्तो अनौठो देखिन्छ भने हामी त्यहाँ बसेर हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। हाम्रो च्यानलमा जोडिराख्नु, स्किप नगर्नु भिडियो होइन। राम्रो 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 नै हुन्छ। कुनै कुराहरूमा बाई मिस्टेक भएछ भने तपाईँहरूले कमेन्ट गर्नु, मिठो कमेन्ट गर्नु, सुधार्ने प्रयास गर्नेछौँ। र हामी भ्लगर त 2 वर्षदेखि गरेको छौँ, तर के गर्ने, कहिले हुँदैन कहिले हुन्छ। अब योचोटि चाहिँ ट्राई गरेको छौँ हामीले, कहिले हाम्रो सफलता हुन्छ, तपाईँहरूले हामीलाई कहिले मन पराउनुहुन्छ। हामी चाहिँ जाँदै हो है टिपचन्द्रतिर टक्क होइन। अब के हुन्छ त्यहाँ, हिजो त थिएन के अरे त्यो चिकन, अब अहिले आहा कि आएन थाहा छैन, तर आउनुपर्ने हो बिहानै। अब के भन्छ हौ त्यसले, एउटा कुखुरै लिएर आउनुपर्छ, त्यो आधा किलो भनेर हुँदैन, 1 किलोको हुन्छ, 1 किलो 200-300 ग्रामको हुन्छ, कुखुरै उठाएर आउनुपर्छ। यो चाहिँ तपाईँको टिपचन्द्र हो, यो चाहिँ टिपचन्द्र हो, यो चाहिँ टिपचन्द्र रोड हो। यता कता कता पुलिस पनि हुन्छन्, अलि विचार गर्नुपर्छ। बिहान बिहान हो नि त, फेरि पुलिसहरू नि त झ्यापझुप फेरि खराब झ्याप गर्छन् नि फेरि बिहान बिहान फेरि। जिपे नै लिँदैनन् फेरि तिनीहरूले त, खतरा हुन्। पैसा क्यास चाहिन्छ भन्छन्, क्यास धेरै होइन 200 रुपियाँ, नत्र फाइन 500 रुपियाँ भन्छन्। डेन्जर छन् नि यहाँ फेरि। बल्ल टिपचन्द्र खोल्दैछ यार, मोर्निङ हुँदैछ, मान्छे काम गर्ने काम गर्दैछ होइन, चल्ने चल्दैछ। यहाँ जिन्दगी यस्तै छ, यहाँ जिन्दगी बिजी छ भन्ने हो भने यहाँ अरू केही छैन। बिजी जिन्दगी, लाइफ बिजी, सबै बिजी छ हो। ल यही हो चिकनको चाहिँ, चिकनको सब चाहिँ यही हो। ल हामीले चाहिँ किन्यौँ है, 187 रुपियाँको पऱ्यो, 61 फेदर आउट। यहाँ चाहिँ किनिसक्यौँ है। आज चाहिँ लिएर आएँ, 187 रुपियाँ पऱ्यो केजी, 100 ग्राम। र हिजो थिएन, आज सन्डे हो, सन्डे चाहिँ पाइन्छ, अरू टाइम पाइँदैन। अलि ठिकै छ, फेरि केही छैन। हामीलाई के भन्दा ब्रोइलरभन्दा अलिक सस्तो पऱ्यो। ब्रोइलर काटेको ब्रोइलर चाहिँ 210 रुपियाँ किलो हो, 210 220 रुपियाँ किलो हो ब्रोइलर, जिन्दोको ब्रोइलर। काटेको त 290 स्किनवाला, 300 क्रस, 350 रुपियाँ स्किन आउटवाला हो। त्यति महँगो छ अहिले, बहुत कस्टली छ। खै केही छैन, अब जान्छौँ हामी, गाडीमा पेट्रोल हाल्नु छ, पेट्रोल हालेर जान्छ। यहाँ युलोबाट पनि डेलिभरी गर्न सकिन्छ। यो चाहिँ रेन्टमा लिनुपर्छ, दिनको 200 रुपियाँ पर्छ, हप्ताको 1200-1300 पर्छ। यो बटार्ने यसको स्कुटी जस्तै हुन्छ, यो बटार्ने हो, तलको चक्का आफै बटार्ने छ त्यहाँ हुन्छ। हरन यहाँनिर हुन्छ, यति हरन। यो स्क्यानरबाट चल्छ है, यो एप डाउनलोड गर्नुपर्छ युलो एप, अनि स्क्यानर गरेर पे गर्ने हो अनि चलाउने हो, यो आफै चलिरहन्छ। बिग्रेको रहेछ यसको, सेम स्कुटी जस्तै हो क्या, तर स्कुटीको यो पुरा बटार्नुपर्छ भने यसको चाहिँ यो मात्र बटार्ने हो। यसलाई उलो भन्छन् क्या। यसमा हेलमेट पनि चाहिँदैन, तर डेलिभरी गर्न कति आसान छ, न पेट्रोल न केही, ब्याट्रीबाट चल्ने हो यो चाहिँ। यो रेन्टमा पाइन्छ यहाँ चाहिँ। यसमा चाहिँ यो भुटुवा हो, यो भुटुवाको लागि हो। अनि त्यहाँ चाहिँ फ्राई हुँदैछ, फ्राई भएर झोलवाला पाक्ने हो यो चाहिँ। यो मसला रेडी हुँदैछ, उता हेर्नु, देख्नुभयो? खायौँ है, यी यो फ्राई हो, त्यो ग्रेभी हो, हामीले त खायौँ है। खाएर पनि रेडी भयो, अब चाहिँ जाने हो, अब चाहिँ सालीलाई लिएर चट्ट जाने हो। अब लगभग लगभग रेडी नै छु, गाडी पनि रेडी नै छ, त्यही गाडी लिएर जाने हो। अस्ति नै आरामसँग जानु पर्ला यार, कुनै नआत्तिकन, टेन्सन नलिकन छोडेर आउनु छ काममा। हामी चाहिँ यो झक्कुर भन्ने ठाउँमा आएको थियौँ कि यहाँ छोड्नलाई कामको लागि। अब टक्क छोडी पनि हाल्यौँ, अब हामी चाहिँ जान्छौँ यहाँबाट।
अब हामी फेरि रुम जानुपर्छ। ठाउँ यस्तो छ है, यहाँ चाहिँ ठाउँ यस्तो छ, यही ठाउँमा हो लिएर आएर मेरो सालीलाई काममा लगाइदिएको। अब जान्छौँ है, बाटामा अलिअलि के के चिज हुन्छ हेरौँ चट्ट होइन, सबै मिलेर। स्किप चाहिँ नगर्नु, भिडियो टक्क हेरिराख्नु है, माया पनि दिनु, सब्सक्राइब पनि गर्नु है। ल है, हामी चाहिँ हिँड्यौँ, अब चट्ट जाऊँ है। अब घरतिरको लागि चाहिँ जानु पऱ्यो कि रोड चाहिँ यस्तो छ। ए बिल्डिङहरू खतरा खतरा छन्, दामी छ रोड त यार, खुल्ला खुल्ला रहेछ, ठिकै छ। My God guys, danger accident भएछ यार यहाँ त। अम्मा यो उसमा आएर गाडी खत्रै लागेछ म हेर त यहाँ टाटाको गाडीले खतम, धन्नैले मान्छे बच्यो। अरू गाडी भएको भए खतम हुन्थ्यो होला, टाटाको गाडी भएर केही नभएको, नत्र डेन्जर यस्तो गाडीमा लाग्दा त गाह्रो छ गाडी चलाउँदाखेरि। त्यही हुनाले होसियारपूर्वक गाडी चलाउनु होला, मेन रोडमा दायाँ बायाँ हेरेर टक्क गाडी चलाउनु होला। धेरै जस्तो बेङ्गलोरमा ड्राइभिङ कमवाला मान्छेहरू छन् क्या, धेरै कमलाई आउँछ ड्राइभिङ, त्यति साह्रो आउँदैन ड्राइभिङ। त्यही हुनाले कृपया जो पनि गाडी चलाउनुहुन्छ एकदम ध्यानसँग चलाउनु होला है। बाटो यस्तो छ नि फेरि हेर्नु त यसरी लागेछ, कस्तो खतरा तरिकाले भएछ होइन त। यो टाटाको गाडी भएर हो, अरू गाडी भएको भए मान्छे खतम हुने यसमा। यति बेसमरी यत्रो गाडीमा लाग्दाखेरि मान्छे ड्यामेज हुन्छ, खतम हुन्छ। तर यताको डेभलपमेन्ट भने राम्रो छ हेर्नु, त्यो एक्सिडेन्ट त भयो होइन, त्यसपछि अहिले हामी चाहिँ ठ्याक्क घरतिर जाँदैछौँ। यो डेभलपमेन्ट हेर्नु क्या दामी दामी यहाँ मेट्रोहरू पनि बन्दैछ कि यिनी। यो हेब्बाल साइड हो, यतातिर यो हेब्बाल हो, यो लगभग लगभग हेब्बाल हो यहाँनिर चाहिँ। यहाँबाट नेपाल जाने बस पनि यतैबाट जान्छ एउटा बस। ठाउँ चाहिँ यस्तो छ हेर्नु है, राम्रो छ ठाउँ चाहिँ, उसरी खासै नराम्रो भन्न मिल्दैन, धेरै डेभलपमेन्ट हुन लाग्यो त्यो ठाउँमा चाहिँ। यो पुरा हेब्बाल हो होइन, हेब्बाल ब्रिज हो। अनि यो स्टिम मल भन्छ नि, स्टिम मल पनि यतै पर्छ, यहाँबाट पनि जान्छ नेपाल जाने बसहरू। तर रातिको बेलामा यता कतै नबस्नु होला नि नेपाली कोही पनि होइन, यहाँ धेरै लुटपाट हुन्छ, यहाँ खुकुरी लिएर हिँड्छन् यो ठाउँमा चाहिँ प्रायः। मैले अस्ति नै एकचोटि त्यो हिँड्दाखेरि यहाँ मलाई खुकुरी लिएर हिँडेर 300 रुपियाँ लिएर गएको थिएँ कि एकजना मान्छेले, त्यस्तै हुन्छ, विचार गर्नु होला होइन। यो चाहिँ हेब्बाल हो यो चाहिँ होइन, ठाउँ चाहिँ यस्तो छ हेर्नु। यो यता माथिको यो एयरपोर्ट जाने रोड हो, एयरपोर्टबाट आउने रोड हो यसरी यो रोड चाहिँ ल गाइस। तर अहिले चाहिँ नयाँ ब्रिज बनाएको रहेछ, राम्रो लाग्यो मलाई चाहिँ है। यो खुकुरी लिने चाहिँ है, हेर्नु त नयाँ ब्रिज रहेछ। उतापट्टिको ब्रिज चाहिँ पुरा पहिला ट्राफिकले खताखत भरिन्थ्यो, आजकल रहेनछ हो, मजेदार रहेछ यार। आजकल धेरै चिजहरू चाहिँ डेभलपमेन्ट भइसकेको रहेछ यो हेब्बाल साइडमा त है। बाटो पनि यस्तो दामी छ नि, रोडमा नि यस्तो फर्स्ट क्लास छ यार। I like it, I love Hebbal. ढाकिसिका ढाकिसिका। भर्खरै भएको घटना है, भर्खरै एउटा कारले एउटा बच्चा र आमालाई उडायो यहीँनिर हो, यहाँ पछाडि नै हो, तर केही भएन खैर, तर नराम्रो लाग्दो रहेछ यार। कस्तो कस्तो चिज देखिन्छ कि रोडमा, नरमाइलो लाग्दो रहेछ यो ठाउँमा। यति एक्सिडेन्ट मात्र भइरहेको छ, एक्सिडेन्ट मात्र भइरहेको, कुरै नगरेको धेरै नै एक्सिडेन्ट के, बेसी नै एक्सिडेन्ट। एक्सिडेन्ट नभएको कोही छैन, रोडै छैन, हर कहीँ एक्सिडेन्ट, हर कहीँ एक्सिडेन्ट। पुरै रोडमा देखाउन मिल्दैन हो त्यो ठाउँमा, तर धेरै नै एक्सिडेन्ट हो कि। के भन्नु, गाडी चलाउँदाखेरि सबैजना अलिक होसियारपूर्वक चलाउनु। विमानगर रोड आइयो है, यो त पुरा विमानगर बिएसएनएल साइट हो यसलाई भन्छन्, बिएसएनएल साइट। बडा मुस्किलले पुग्यो यार, पुरै थाकियो, बडा मुस्किलले जे होस् घर पुगियो। बाटोमा धेरै कुराहरू देखियो, एक्सिडेन्ट भएको, कति दुईवटा केस त एक्सिडेन्ट भएको, अझ अर्को बाटोमा एक्सिडेन्ट भएको थियो। अब त्यो बाटोमा गाडी रोकेर देखाउन मिल्दैन नि त, त्यही हुनाले सो यति नै थियो। भोलि 26 जनवरी, अब सजावटहरू भइरहेछन् बाटो बाटोमा, त्यही हो। सबैभन्दा ठुलो चाहिँ जुन एउटा मैले त्यो देखाएँ होइन, तर एउटा एक्सिडेन्ट चाहिँ कस्तो भएको थियो भने ठ्याक्क गाडीले हानिदियो, गाडीले हानेपछि आमा छोरा लडे, तर बच्चा 2 सालको थियो क्या, त्यस्तोबाट ब्लड आयो। अब त्यस्तो बेलामा त्यो भिडियो खिचेर बस्ने कुरो पनि आएन है, त्यहाँ भिडियो खिच्ने कुरो पनि आउँदैन। अनि अब सबै मान्छेहरूले त्यो गाडीवालालाई रोकेर अनि त्यसरी त्यो बच्चालाई हेर्न लाए, धन्न बच्चाको ब्लडिङ भएको रहेछ। अब भित्री चोट देखेको छैन, बाहिरी चाहिँ अब त्यति केही लागेन के अरे, चेक गर्दैछ। तर रोडमा धेरै जस्तो एक्सिडेन्ट धेरै हुँदो रहेछ कि, सबैले गाडी चलाउँदा चाहिँ होसियारपूर्वक चलाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज चाहिँ हाम्रो कतै पनि गयो होइन, त्यही बिहान अघि त्यहीँ वहीँ गएर आइयो, त्यति नै हो। अरू त त्यस्तै छ, दिनभरि बोरिङ डे छ, ड्युटी गर्नु पऱ्यो, बस्नु पऱ्यो, त्यही यस्तै छ, ड्युटी कुर्ने बस्ने, यहाँ जिन्दगी यस्तै छ। आजलाई यति नै, फेरि मिलौँला अर्को भ्लगमा, न्यू डे न्यू भ्लगमा भेटौँला। वाचिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।